बालिकालाई ठक्कर दिएपछि गाडीमा तोडफोड र क्षति हुने डरले नरोकी अगाडि हिँडे। कोशी प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर राणाले ललितपुरमा भएको घटनामा आफूले गैरजिम्मेवारीपूर्ण कार्य नगरेको दावी गरेका छन्। नचिनेको स्थानमा सवारी दुर्घटना हुँदा गाडीमा तोडफोड र क्षति हुने डरले नरोकी अगाडि हिँडेको उनको भनाइ छ। शनिबार राणा मगर सवार गाडीले ललितपुरको हरिसिद्धिमा एक बालिकालाई ठक्कर दिएको थियो। गाडीले ठक्कर दिएपछि मन्त्री सवार गाडी नरोकी भागेको विषयमा चर्को आलोचना भइरहेको छ। दुर्घटनाका विषयमा मन्त्री राणाले कुरा गर्दै आफूले नै प्रहरीलाई खबर गरेको दावी गरे। उनले भने, नयाँ ठाउँ र परिवेश भएकाले गाडी रोक्नु उपयुक्त लागेन। आक्रोशित भिडले गाडीमा आक्रमण हुने डरले प्रहरीलाई खबर गरेको हो। उनले घाइते बालिकाको उपचारमा सहयोग गरेको बताए। शनिबार बिहान मन्त्री मगर एमालेको विधान महाअधिवेशन स्थल ललितपुरको गोदावरी स्थित सनराइज हलतर्फ जाँदै गर्दा हरिसिद्धिमा उनको गाडीले जेब्रा क्रसिङ नेरै बाटो काट्न लागेकी एक बालिकालाई ठक्कर दिएको थियो। घाइते बालिकालाई ललितपुरको बीएनबी अस्पतालमा 2 घण्टाको उपचारपछि डिस्चार्ज गरिएको छ। मन्त्री मगरले भने, यो सानो दुर्घटना भएको हो। हामी कार्यक्रमतर्फ जाँदै थियौँ। सामान्य गतिमा गाडी अघि बढिरहेको थियो। अचानक एक सानी बालिका गाडीमा अलिकति ठोकिन, तर हाम्रो चालकले तुरुन्तै ब्रेक लगाएर ठूलो दुर्घटना भएन। उनले बालिका तुरुन्तै उठेकाले गाडी अलिकति साइडमा लगेर अगाडि बढेको बताए। मन्त्री मगरले भने, आरोप लगाए जस्तो होइन, ठूलो दुर्घटना भएको होइन। बालिकाको अवस्था गम्भीर देखिएको थिएन। उनले नचिनेको ठाउँ भएको र नजिकै कुन अस्पताल छ भन्ने पनि थाहा नभएकाले प्रहरीलाई खबर गरेको बताए। उनले थपे, यस्तो अवस्थामा आफैले बालिकालाई उठाएर लगे गलत अर्थ लाग्न सक्थ्यो। त्यसैले प्रहरीलाई जानकारी गरेर प्रशासनकै सहयोगमा उपचार गर्न उपयुक्त ठान्यौँ। हामीले प्रशासन, प्रहरी लगायत सबैलाई जानकारी गराएका थियौँ।